बोली आनन्द गन्ध भगवानको। र फेरि पनि हजुरहरू आफ्नै ठाउँमा बस्नुहोला। बडा सुन्दर तरिकाले आज बलिले बामनलाई स्वागत गरे र के चाहियो तपाईँलाई भन्नुहोस् भनेर भन्दा बामनले भन्नुभयो, प्रभु हे बलि, तपाईँ दानवीर हुनुहुन्छ अरे, यशस्वी हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ, मलाई केही पनि चाहिएको छैन, मात्रै 3 पाइला भूमि दिनुहोस्, मात्रै 3 पाइला भूमि दिनुहोस् भन्दाखेरि बलिले भन्नुभयो, मलाई लाज हुन्छ, त्रिलोकीको मालिकको दरबारमा आएर 3 पाइला भूमि, त्यो पनि बामनले के भन्नुभयो, आफ्नै पाइलाले नाप्ने, बामनका छोटा छोटा पाइला कति नै हुन्छ र, आफ्नै पाइलाले। बलिले भन्नुभयो, अलिकति मेरो इज्जतको विचार गरेको भए हुन्थ्यो नि, त्रिलोकीको राजा म मालिक, कोही एउटा व्यक्ति माग्न आयो त्यो पनि 3 पाइला भूमि, म 3वटा देश दिन्छु, त्रिलोकीमा एउटा लोक दिन्छु। बामनले भन्नुभयो, बलि, जसको मन 3 पाइला भूमिले अगाउँदैन उसलाई त्रिलोकीको सम्पत्ति दिए पनि मन कहिल्यै अगाउँदैन। मन अगाउँछ भक्तजन? मन कहिल्यै अगाउँदैन। हिजो केही थिएन, भगवानको कृपा भयो, आज एउटा घर बनाइयो भने फेरि डाँगीबारीको मात्रै घरले भएन, बिर्तामठमा एउटा घर भयो हुन्थ्यो, भगवान्ले त्यो पनि पुरा गरिदिनु भयो। फेरि होइन होइन काठमाडौँ जाँदा बडा दुःख भयो, भाडामा बस्न, छोराछोरी उतै पढ्छन्, एउटा घर काठमाडौँ भए हुन्थ्यो, मन बढ्दै गयो, जान्छ कि जाँदैन? हुँदा हुँदा होइन एउटा घर दिल्लीमा भए हुन्थ्यो, मन कहिल्यै अगाउँदैन। हे बलि, जसको मन 3 पाइला भूमिले अगाउँदैन उसलाई त्रिलोकीको सम्पत्ति दिए पनि सम्पत्तिले कहिल्यै, कोही आजसम्म अगाए भनेको छ कसैले? छैन। त्यसले गर्दा मलाई मात्रै 3 पाइला भूमि दिनु। किन भनेको 3 पाइला भूमिमा म बसेर भजन गर्न सक्छु, ध्यान गर्न सक्छु। वास्तवमा हामी पनि जति बसेका छौँ नि पलेटी मारेर, यताबाट यता नाप्नु आफ्नो पाइलाले 3 पाइला, यताबाट यता नाप्दा 3 पाइला, यति नै मात्रै आफ्नो, अरू छैन। राधे राधे, केही छैन, केही छैन। त्यो घर त्यत्तिकै छोड्नुपर्छ, व्यवहार त्यत्तिकै छोड्नुपर्छ, आफ्नो त केही छैन। बिहान उठेर हजुरले पूजा गर्नुहुन्छ नि, सन्ध्या बन्दन हो, त्यतिखेर भगवानको पूजा गर्दा जति ठाउँमा तपाईँ बस्नुहुन्छ त्यति मात्रै आफ्नो हो। वेदले के भन्छ, अधिकम यो मन्यत सस्तिरो दण्डम अर्हति, त्योभन्दा धेरै जो चाहन्छ त्यो त चोर हो, त्यसलाई दण्ड दिनुपर्छ भन्छ वेदले। त्यही भएर बेलैमा मनदेखि छोडेको राम्रो। छोड्नु भनेको घर छोड्नु भनेको होइन है। फेरि तपाईँले बनाएको घर तपाईँ बस्ने, तपाईँले किनेको पलङमा तपाईँ नै सुत्ने, मिठो मिठो भोजन तपाईँले जुटाएको तपाईँले नै खाने, तर भावना चाहिँ यो राख्ने, म केही पनि होइन, म निमित्त हुँ, यो भगवानको कृपा हो, भगवानको कृपा थिएन भने म यतिको हुने थिइनँ होला। यो भावना राख्यो भने कहिले त्यो घरले बाँध्दैन। हामी भन्छौँ नि भुइँले समातेको छ, के को भुइँले? तपाईँको मनले समातेको होइन भन्नु त। मनमा कति डर हुन्छ, भोटे ताला लगाएर आउनुभएको छ र पनि घरको याद आइरहेको छ, आएको छ कि छैन? घरको याद आएको छ कि छैन भक्तजन? हेर्नु न, ढाँट्नु फेरि कथामा बसेर कति ढाँटेको हो, आएको छ नि हो घरको। त्यो ए गुरुजीले सम्झाइदिनु भयो, यताको त लगाएँ, भित्रको चाहिँ के गरेको नि, भइहाल्छ। किन भन्दा चाहिन्छ नि त, यहाँबाट उठेर जाने बित्तिकै चाहिहाल्यो। व्यवहारमा कहिल्यै जित हुँदैन हाम्रो, हारेको हारे हारेको हारे हारेको हारे, किन भन्दा व्यवहारमा छौँ हामी, व्यवहारमा हतपत जित हुँदैन, नामै छ व्यवहार। त्यति मात्रै कहाँ हो र, विवाह गर्दाखेरि बेहुलीले हार लगाइदिएको छ, हार वरमाला हार। यहाँ अहिले हामीलाई कर्ता परिवारले हार लगाइदिएको छ, यहाँ हामीले मात्रै बोलेर जित हुनेवाला छैन। कर्ताको के के छ, कस्तो छ, नियम के छ, सिद्धान्त के छ, तरिका के छ, संस्कार के छ। यो हार लगाइदिएपछि, वरण गरेपछि, टिका लगाएपछि अब गुरुले पनि हार्नु पर्यो। त्यस्तै विवाह गरिसके पछाडि पत्नीको अगाडि पतिले पनि हार्नुपर्छ। किन भन्दा अघि पत्नीले लगाइदिएको नि त हार, पहिले चाहिँ पहिले कसले लाउने चलन छ? पहिले बेहुलाले लगाइदिन्छन् कि बेहुलीले? हो, अनि पहिले बेहुलीले लगाइदिएपछि त हार लगाइदिनु, आइन्दा भोलिदेखि मैले जे भन्छु राधे राधे, गाह्रो छ। त्यही भएर पतिलाई पनि नदोष विचार के गर्नु भयो, हिजो हार लागेको छ।
सात फेरा तीमाथि अग्निलाई साक्षी राखेर आजदेखि उता म जे खान्छु, मैले जति सुख भोग्छु तिमीलाई पनि दिन्छु, म जहाँ जान्छु तिमीले सँगै लिएर जान्छु, सबै पो भनेको हुँदो रहेछ त, तर झन्न लिएर गएर साथ दिएपछि हुँदैन। हेर्नुहोस् है त, आज बलिले भन्नुभयो बामन मेरो त बेइज्जत हुन्छ भन्दा होइन होइन, मलाई 3 पाइला मात्रै भूमि दिनुहोस्। त्यो पनि सङ्कल्प गरेर अब सङ्कल्प गर्ने बेला भयो। शुक्राचार्य गुरु आउनुभयो, यसो हेरेको त ध्यान लगाएर हेरेको यी त कुनै बामन बामन होइन, यी त 53 54 पो रहेछ, यी त नारायण रहेछ। अरे बलि, तिमीले दिन्छु मात्रै भनेको छ, दिइहालेको छैन। तिमीले देऊ भने त्रिलोकीको सम्पत्ति यिनले लानेछन्, दिन्न भनिदियो। बलिले भन्नुभयो गुरुदेव मैले दिन्छु भनिहालेँ, अब कसरी दिन्न भन्नु? तर मेरा त दुइटै हातमा लड्डु, मेरो अनादिकालसम्म यश फैलिनेछ, कीर्ति फैलिनेछ। भगवान नारायण पनि बामन बनेर बलिको दरबारमा माग्न गए अरे, अनि बलिले दान गरे अरे। कीर्ति त मेरै बढ्छ, मेरै यश बढ्छ, म दिन्छु। गुरु रिसाए, अरे बलि, गुरुले भनेको मान्दैनौ, तिम्रो छिट्टै श्री सम्पत्ति नष्ट हुनेछ भनेर श्राप नै दिए। श्राप दिँदा पनि डराएनन् बलि, किन भन्दा सत्कर्म गर्दै गर्दा सानातिना दुःख कष्ट आउँछन्, तर आफ्नो अठोटलाई, आफ्नो निर्णयलाई अगाडि बढाएर लानु, सफल बनाएरै छोड्ने। सङ्कल्प हुने बेला भयो। भगवान वामनले सङ्कल्प पढ्न प्रारम्भ गर्नुभयो। हरि ओम तत्सतोम तत्सतोम ओम विष्णु विष्णु विष्णु। पूर्वोच्चारित सङ्कल्प सिद्धिरस्तु। काश्यप गोत्राय बटुक ब्राह्मणाय, वामन पनि काश्यप गोत्रको हुनुहुन्छ है। बटुक ब्राह्मणाय त्रिणी पदानी भूमि, 3 पाइला भूमि मैले दान गरेँ है भनेर सङ्कल्प गर्नुभयो। दान माग्ने बेलामा सानो सानो हुनुहुन्थ्यो, अब नाप्ने बेला भएछ भक्तजन। नाप्ने बेलामा त सोध्नुभयो बलि कहाँबाट नापौँ भनेको, यही यज्ञ भूमिमा नाप्नु न, तपाईँ त भजन गर्ने भनेको छ। नाप्ने ठाउँमा जानुभयो अनि यसो आफ्नो रूपलाई बढाउन लाग्नुभयो। भगवान्ले विराट भन्नुभयो। हरि ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपात। एउटा चरणले पुरै पृथ्वीलाई नापिदिनु भयो। यति विशाल भगवानको विराट स्वरूप भयो। अर्को चरण यसो माथि उठाउनु भयो। भुवर्लोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, भगवान ब्रह्माको लोकमा भगवान ब्रह्माजीले देख्नुभयो त नारायण भगवानको चरण हो। कमण्डलको जल झिक्नुभयो। नारायणको चरण धुँदाखेरि भगवान नारायणको चरणबाट त्यो जल बग्दै आयो, गङ्गा जल भयो। श्री गङ्गे माता के गङ्गे तेरा पानी अमृत झरझर बहता जाए। गङ्गाको महिमा बडा सुन्दर। भगवान वामनको चरणबाट निस्केको कारणले गर्दा गङ्गाको नाम हो विष्णुपदी गङ्गा। भागीरथले ल्याउनु भएको कारणले गर्दा गङ्गाको नाम हो भागीरथी गङ्गा। भगवान शिवको जटाबाट प्रकट हुनुभएको कारणले गर्दा गङ्गाको नाम हो जटाशङ्करी। चक्षुर, भद्रा, अलकनन्दा, गङ्गाका धेरै नाम छन्। त्यही भएर बिहान उठेर यसो नुहाइधुवाइ गर्दा के भन्ने भक्तजन, हर हर गङ्गे हर हर गङ्गे भन्दै पानी खन्याउनु। अब शिरबाट पानी खन्याए पनि हातमुख धुँदाखेरि पनि हर हर गङ्गे बिहान उठेर जल त सबै गङ्गा जलै हो भक्तजन, जहाँको पानी भए पनि असलीमा गएर गङ्गा सागरमा मिल्छ। अनि फेरि अब हिउँदमा तप्तमान सूर्यद्वारा बाफ बनेर फेरि बादल बनिन्छ, फेरि वर्षा हुन्छ, फेरि गङ्गा सागरमै जान्छ। त्यसले गर्दाखेरि मन चङ्गा त कठौतीमा गङ्गा भन्छौँ नि हामी, हुनुपर्छ मनदेखि निर्मल। कुवा पनि भइदिन्छ गङ्गाजल। बडा सुन्दर भजन गाउँदै हुनुहुन्थ्यो हाम्रो कलाकार मञ्चबाट हिजो। गङ्गाको महिमा भयो। अगाडि गएर बलिले हार्नुभयो, बामनले जित्नुभयो। भगवान्ले भन्नुभयो बलि तिमीले 3 पाइला भूमि दिने भनेको थियो, तेस्रो पाइला कहाँ राखौँ? 2 पाइलामा मैले सबै विश्व ब्रह्माण्ड नापेँ, सत्यलोकसम्म नापेँ। बलिले भन्नुभयो प्रभु मैले हारेँ। बामनले भन्नुभयो त्यसो भए आफ्नो शिर मेरो चरणमा राखेर मैले सक्दिनँ अब भन, देऊ शिरै, तिम्रो शिर मलाई देऊ। धेरै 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 फुलाउनु भएको होला नि त है। ल ठिकै छ, अहिलेदेखि यो उत्सव सुरु हुँदैछ नि त, पटक्का पड्किँदैछ, अरू त छैन नि डरलाग्दो पटक्का।
ए उहाँ चाहिँ डरलाग्दो पटाका अर्डर गरेको छ, डरलाग्दो अर्को खालको पटाका छ पो भन्नुहुन्छ, अर्को पड्किने खालको होइन, यही बेलुनहरू होला होइन।
जन्मना भगवान काव्य पौरोहित्यं स्तुवन्।
ल ठिकै छ। बोलिए वामन भगवान के। यस्ता प्रकारले अन्तमा गएर बलिलाई वामनले भन्नुभयो, वामन हे बलि, तिमीले बोलेको वचन पुरा गर्न सकेनौ, त्यस कारणले गर्दाखेरि मेरो चरणमा आऊ। बलिले यसो शिर तल गर्नुभयो, वामनले आफ्नो एउटा चरणले बलिको शिरमा स्पर्श गरिदिनु भयो। बलि धन्य धन्य भएर भन्नुभयो, जाऊ अब तिमी सुतल लोकमा।
अवस्थितं।
अन्तमा भगवान वामनले भन्नुभयो, बलि तिमीलाई पनि केही माग्ने इच्छा छ भने माग न।
सङ्गायात्मानं
न त यता राखिदिनु त, त्यो कलश लड्छ, यता राख्नु न, होचो ठाउँमा राख्नु त, अल्गोमा होइन।
यथागतिं।
अन्तमा वामनले बलिलाई भन्नुभएछ, तपाईँलाई के चाहियो माग्नुहोस् भनेर।
नारद देवी
बलि हाँस्नुभयो, राम राम राम, मेरो घरमा माग्न आएको व्यक्तिले उल्टै मलाई माग्नु भन्दैछ, मौका यही हो, मेरा दुईटै हातमा लड्यो। अब बलिले के भन्नुभएछ, प्रभु अब मलाई केही चाहिँदैन, ठुलो घर पनि चाहिएन, महल पनि चाहिएन, दरबार पनि चाहिएन, पृथ्वीलोकको सबै सम्पत्ति मेरो थियो, आज छैन। मेरो एउटै इच्छा छ, म जहाँसुकै बसौँ, चाहे महलमा बसौँ चाहे झुप्रोमा बसौँ, घरबाट बाहिर जाँदा तपाईँलाई हेर्न पाऊँ, कतैबाट भित्र आउँदा घरमा आउँदा तपाईँलाई हेर्न पाऊँ, तपाईँको दर्शन गर्न पाऊँ।
भवति मृत्यु धर्मं।
आज वामनका आँखामा हर्षका आँसु आए भक्तजन। वामन भगवान बलिलाई ठग्न जानुभएको थियो, आफै ठगिनुभयो। बलिको द्वारमा द्वारपाल बन्नु पर्यो, द्वारपाल बन्नु पर्यो, चौकीदार बन्नु पर्यो भगवान वामनले। अगाडि रक्षाबन्धनको दिन आयो, थाहा छ नि, जनै पूर्णिमा भन्छौँ रक्षाबन्धन। देवर्षि नारदद्वारा थाहा भयो भगवती लक्ष्मीलाई वामन त बलिको सुतलोकमा हुनुहुन्छ। सोध्नुभयो बलिका कोही दिदीबहिनी छन् कि छैनन् भनेर भन्दा दिदीबहिनी त खासै छैन, त्यसो म दिदी बनेर बहिनी बनेर जानु पर्यो भनेर लक्ष्मीजी आउनुभयो। अनि रक्षाबन्धन, राखी पूर्णिमाको दिन, राखी बन्धनको दिन आज लक्ष्मीले बलिको हातमा एन बद्धो बलि राजा दानविन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षे माचल माचल। र हाम्रो सनातन परम्परामा यस दिन विशेष गरेर अब हाम्रा वेदका मन्त्रहरू धेरै छन्, कर्मकाण्डका मन्त्रहरू धेरै छन्, किन भन्दा वेदमा जम्मा 1 लाख मन्त्र छन्। ध्यान दिनु है त। हामी कोही कोही भन्छौँ होली पूर्णिमा हाम्रो होइन भन्छ, हामी कोही कोही भन्छौँ छठ पूजा हाम्रो होइन भन्छौँ। किन होइन? छठीका देवी हुनै देवसेना हुन्, उहीँ दुर्गा हुन्, उनै माता हुन्। अनि हामी कोही कोही भन्छौँ राखी बन्धन हाम्रो होइन भन्छौँ। यस दिन विशेष गरेर गुरु पुरोहितहरूले यजमानको हातमा रक्षासूत्र, त्यसलाई डोरी भन्नु हुँदैन है, डोरी होइन, रक्षाबन्धन, रक्षासूत्र। कुनै दिदीबहिनीले दाजुभाइको हातमा, दाजुभाइले दिदीबहिनीको हातमा, किन भन्दा लक्ष्मीले बलिको हातमा बाँध्नुभयो नि रक्षासूत्र। त्यसले गर्दा यसलाई अब आफ्नो आफ्नो भाषामा कसैले राखी पूर्णिमा भन्नुहुन्छ, कसैले जनै पूर्णिमा भन्नुहुन्छ, कसैले रक्षाबन्धन पूर्णिमा भन्नुहुन्छ। कर्मकाण्ड धेरै भएको कारणले गर्दाखेरि 80,000 मन्त्र छन्। त्यसले गर्दा दक्षिणतिर अलिकति भिन्न विधि छ, पूर्वमा अलिकति भिन्न विधि छ, पश्चिममा अलिकति भिन्न विधि छ। थोरै विधि मात्रै भिन्न हो, यद्यपि हाम्रा पर्व सबै एउटै हुन्। बोलिए भागवत भगवानको। अब लक्ष्मी कहिलेसम्म बस्नु पर्यो त भन्दाखेरि यमपञ्चकसम्म बस्नु पर्यो, तिहारसम्म। चलन छ नि, रक्षाबन्धनमा हातमा बाँधेको त्यो रक्षासूत्र गाई तिहारे औँसीको दिन खोलेर अनि माला उनेर गाईलाई लगाइदिनु भन्ने चलन छ, छ कि छैन? लक्ष्मी पूजाको दिन अथवा गाई तिहारी औँसीको दिन। अब लक्ष्मी धर्म बहिनी बनेर बलिलाई धर्म दाजु बनाएर बस्नुभयो रक्षाबन्धनदेखि यमपञ्चकसम्म। अब तिहारमा जम्मा 5वटा दिन हुन्छ नि, जसलाई यमपञ्चक भनेको हो। यमपञ्चक यतिखेर भगवान सूर्यका एकजना छोरा हुन् र एकजना छोरी।
छोराको नाम हो यमराज, छोरीको नाम हो यमुना। दुईटैको धनुराशि। राधे राधे, नडराउनु केही होइन ल, कृष्ण आउँदैछन् त्यो मात्रै भनेको। छोराको नाम हो यमराज, छोरीको नाम हो यमुना। दुवैले पाप पखाल्ने काम गर्छन्। यमराजले नरकमा गएका पापीलाई कुटेर पिटेर दाजु हुन् नि त, दण्ड दिएर पाप पखाल्छन् भने बहिनीले चाहिँ आफ्नो घाटमा आएका भक्तलाई नुहाई धुवाई गरेर पाप पखाल्छिन्। बहिनी अलिकति कमलो मनकी हुन्छन् अरे। राधे राधे। यसरी बुझ्दा हुँदैन, हुन्छ नि, आनन्द आउँछ नि कथामा। नाम दुवैको छ यबाट, यमराज यमुना। त्यही भएर जसका दाजुभाइ छैनन् तिहारमा रानी पोखरी जान्छन्, कोही सरोवरमा जान्छन्, नदीको पूजा गर्छन्। यमुनाको चलन छ कि छैन? तर यहाँ बलिका दिदीबहिनी थिएनन्, बलिले त लक्ष्मीलाई प्राप्त गर्नुभएको छ। अहो भाग्य, बलिको त दुईटै हातमा लड्डियो, आनन्दै आनन्द। आज अब भाइ टिकाको, भाइ दोषको दिन, भाइ टिकाको दिन सप्तरङ्गी टिका जब लक्ष्मीले बलिलाई लगाइदिनु भयो, बलि प्रसन्न भए। भन्नुभयो बलिले, अरे देवी बहिनी, मेरा कुनै दिदीबहिनी थिएनन्, आज तिमीले मलाई टिको लगायौ, बडा आनन्द आयो, तिमीले के चाहियो माग भन्नुभएछ बलिले। लक्ष्मीले मौका प्राप्त गर्नुभयो, मलाई केही चाहिँदैन, तपाईँको यो सुतल्लोको द्वारमा बसेका यी बामन द्वारपाल छन्, मलाई दिनुहोस् भन्नुभएछ लक्ष्मीले। नारायणलाई लिन जानुभएको यति बेर लाग्यो हेर्नु त। रक्षाबन्धनदेखि तिहारसम्म लक्ष्मी पनि नारायण पनि बलिको दरबारमा बस्नुभयो। के को प्रभावले? दानको प्रभावले। त्यही भएर भूमिदानको बडा ठुलो महत्त्व रहेको छ। अब त्यो तिहारमा त हामी पनि कहिलेकाहीँ यसो खेल्छौँ होइन, देउसी भैली खेल्छौँ होइन हामी। आगो ताप्नु मोडाको, कुरा सुन्नु बुढाको, माई खोला धोवाना, दस मुखे थैली खोलन मानगर धोवाना, दस मुखे थैली खोलन मानगर धोमा। मैले यति मात्रै, अब योभन्दा अगाडिको छोटो मिठो हाम्रो कलाकार मञ्चबाट। बोलिए भागवत भगवानको।
जय हो वरवती।